श्रृङ्खलामा पनि मैले सधैँका जस्तै सपनाको विषयमा जोडिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आज मैले म अनि यबाट आउने सपनाको बारेमा चर्चा गर्नेछु। जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गर्नुहोला। मबाट आउने सपनाको बारेमा पहिला चर्चा गरौँ। यदि कसैले सपनामा मच्छर देखियो भने त्यो व्यक्ति अपमानित हुनुपर्छ, समस्या र सङ्कटले घेर्ने गर्छ। माछाहरू देख्नुभयो भने गृहस्थी जीवनमा खुसी, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। झिँगा देखियो भने, माखाहरू देखियो भने पैसाको हानि हुन्छ। माकुराको जाल देखियो भने जीवन एकदमै झन्झट र बाधा समस्याहरूमा पर्न सक्छ। घर बनिरहेको देखियो भने सम्मानको वृद्धि हुन्छ। क्रिम खानु भनेको धनमा वृद्धि हुने सङ्केत हो। मदिरा वा मदिरा देखियो भने खुसी बढ्छ। मन्दिरमा पुजारी देख्नुभयो भने घरशाही समस्याहरू बढ्न सक्छन्। मर्नु भनेको धनमा वृद्धि हुनु हो। अनि मखमल बसमा बस्ने भनेको लामो रोगको सङ्केत हो। गोही माछा देखियो भने तपाईँको राम्रो समाचारको प्राप्ति हुन सक्छ। सोख देखियो भने खुसी बढ्छ। माली देख्नुभयो भने धन समृद्धिको वृद्धि हुन्छ। खुर्सानी खाने क्रम देखियो भने सफलता मिल्छ। छारे रोग पीडित हुनु या देख्नु भनेको बुद्धि तेज हुनु हो। मिठाई खाएको देखियो या बाँडेको देखियो भने काम बिग्रिन सक्छ, काम रोकिन सक्छ। मासु खाएको देखियो भने इच्छा पूर्ण हुन्छ। मृतकलाई बोकेर, मृत्यु अवस्थाका व्यक्तिहरूलाई बोकेर लगिरहेको देख्नुभयो भने तपाईँको कमाई नगरी धनको प्राप्ति, अचानक त्यस्तो धन सम्पत्तिको प्राप्ति हुन्छ। मरेकालाई जीवित देखियो भने चिन्ता हट्छ। मृत शरीरबाट आवाज आउँदै गरेको देखियो भने काम बिग्रन्छ। मृत्युहरूको समूह देखियो भने गलत समाजमा कार्य काम गर्नुपर्छ। मृतकलाई स्नान गराएको देखियो भने धनको वृद्धि हुन्छ। मृतकलाई केही दिन दिनु भनेको शुभ समाचार हो। मृतकहरूसँग खाना खायो भने राम्रो समय आउँदैन, एकदम समस्या बढ्छ। भाले देख्नुभयो भने विदेशी व्यापार बढ्छ। कुखुरा देख्नुभयो भने घरेलु खुसी प्राप्ति हुन्छ। छाप देख्नुभयो भने धनमा वृद्धि हुन्छ। सुकेको फलहरू देख्नुभयो भने बच्चाहरूमा पीडा, समस्या आदिको सामना गर्नुपर्छ। कपाल खैरनु भनेको तपाईँको घरशाही तनाव हट्नेछ। अनि मोहर देख्नुभयो भने व्यापार व्यवसायमा प्रगति हुन्छ। मुगा लगाउनु वा हेर्नु भनेको व्यापार व्यवसायमा प्रगति हुने सङ्केत हो। मुगाको दाल या तपाईँले पुतली आदि देख्नुभयो भने त्यस्तो अवस्थामा धेरै समस्याहरू हुने गर्दछन्। मोम देख्नुभयो भने तपाईँको झगडा, वाद विवाद सम्झौता गर्नुपर्छ। मयुर नाचिरहेको देखियो भने शुभ समाचारको प्राप्ति हुन सक्छ, खुसी बढ्न सक्छन्। वैवाहिक जीवन खुसी बढ्न सक्छ। अनि मयुर नाचिरहेको देखियो भने शुभ समाचारको प्राप्ति पनि हुन्छ। अनि त्यसपछि मोजा लगाउनु भनेको पति पत्नी बिचको प्रेम बढ्नु हो। मनबत्ती देख्नु भनेको विवाह गर्ने सङ्केत हो। र मणिक रत्न देख्नु भने शक्ति र आधारिक प्राप्ति वृद्धि हुन्छ। मोती रत्न देख्यो भने मानसिक शान्तिको प्राप्ति हुन्छ। र मुगा रत्न देख्नुभयो भने शत्रुमाथि विजय प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। र म अब अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ यबाट आउने सपनाको बारेमा विशेष रूपमा चर्चा जानकारी गराउँछु। यबाट आउने सपनामा हामीले यन्त्र बनाएको देखियो भने अशुभ फल हो। योग्य गरेको देखियो भने धनमा वृद्धि हुन्छ। यमराज देखियो भने बिमारीहरू, रोगहरू टाढा हुन्छन्। योजना बनाएको देखियो भने अशुभ फलको प्राप्ति हुन्छ। योजनामा गाँसिएको देखियो भने शुभ फलको प्राप्ति हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म फेरि तपाईँलाई र र लबाट आउने सपनाको बारेमा चर्चा गर्नेछु। अहिलेको लागि यति नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।